आनाको स्टाटस लगत्तै जेरी अन टपका निर्माता सरोज न्यौपाने पनि फेसबुकमा स्टाटस लेख्दै फिल्म र टिमको बारेमा लगाइएको आरोप सत्य नभएको दावी गरेका छन्। आनाको हकमा आफूले धेरै नै कम्प्रोमाइज गर्दै आएको बताउँदै उनले पटक पटक फोन म्यासेज गर्दा समेत जवाफ नपाएको अनुभव आफूसँग रहेको बताएका छन्। उनी लेख्छन्, उहाँलाई फिल्म क्षेत्र भनेको रमाइलो गर्ने, पार्टी गर्ने, मन लाग्यो भने खोजेको ठाउँमा आउने र मुड नहुँदा बिरामी छु भनेर टार्दा पुग्ने, बिना सम्पर्क हराउने सोच्नुभएछ। एक पटक होइन पटक पटक यस्तो व्यवहार सहँदै हिजोको दिनसम्म धेरै नै कम्प्रोमाइज गर्दै आएको छु। पटक पटक फोन म्यासेज गर्दा जवाफ नै पाउन नसकेको तितो अनुभव मसँग छ। फोटोसुटका लागि एक हप्ता अगाडिदेखि नै तयारी अनुरूप फर्स्ट लुक पोस्टरमा छायाङ्कनका लागि पूर्व निर्धारित मितिमा स्टुडियो पुग्दा प्रमुख कलाकार आना शर्मा नै उपस्थित नभएपछि पटक पटक फोन गर्दा समेत जवाफ नआएको निर्माता न्यौपानेले स्पष्टीकरण दिएका छन्। आनाको आमालाई फोन गर्दा समेत रेडिमेड जवाफ पाएको उनले उल्लेख गरेका छन्। उनी लेख्छन्, अन्ततः स्वघोषित बिरामी उहाँको सोसियल मिडिया स्टोरीमा हाम्रो टिमलाई हाइड गरिएको थाहा भयो। भोलि काम छ भनेपछि रातभरि पार्टी गर्दै बस्न मिल्ने, काममा आउन नमिल्ने, सबै कुराहरू आउने, त्यो विशुद्धि प्राइभेट लाइफ हो, धेरै राम्रो भन्नु नि केही छैन, तर उहाँको प्राइभेट लाइफले करोडौँ लगानी गर्ने निर्माता र हाम्रो प्रोजेक्टमा काम गर्ने 70 जनाले दुःख पाउनु कतिसम्मको जायज हो। एक मौका दिनुपर्छ भनेर आफूले आनाको आमालाई दिउँसो 1 बजेसम्म फोन गर्दा पनि कुनै सुनवाई नभएको आफ्नो एकल निर्णयले नायिका परिवर्तन गरेको निर्माता न्यौपानेले जनाएका छन्। एउटा निर्माताको पीडा बुझ्न नसक्ने कलाकार हुन्छ भन्दै उनले आनाप्रति कटाक्ष गरेका छन्। यो प्रकारको प्रवृत्तिबाट अन्य निर्मातालाई पनि सचेत रहन उनको आग्रह रहेको छ।